Hello everyone, Sewa Sewaru, welcome or welcome back to my channel। साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। मेरो कपाल झरेर सकिसक्यो। सो आजको भिडियो पनि मैले किचनदेखि स्टार्ट गरिसकेको छु, प्लिज अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, मेरो बाबु चाहिँ पछाडि छ, पानी भर्खर पिउँदैछु म चाहिँ। अब दाल बसाउनु पर्ने छ, खोले पनि दिनु बाँकी नै छ। अहिले गुलियो भएपछि जाँदा। तेरिका आइमा साला। ल साथीहरू, दाल बसाइराखेको छु मैले, अब खोले दिनुपर्ने यिनीहरूलाई। मुख सुक्ने म सालाहरूलाई तिमीहरूको थुतुना कति साह्रो पो ल्याङ गर्छ यिनीहरू। त्यही बस्छ किन एलेक्सी, किन चकचक गरिबसेको? पैसा चाहिँ आउने होइन, हात चिलाएर अलिअलि भएको छैन फेरि मेरो। लड्छ है छोरा। ल यति मैले खाएको रहेछ तिमी। ल जा जा जा, पर सखा पर। के भयो तिमी खाने अरे यो बाख्राको खोले? उफ, तिनीहरूलाई दिने पानी खेल्ने ढाँड पुस्काइदिन्छु होला म यसको पनि अहिले। ल अब यहाँ माथि भयो, सुँगुरलाई पनि अलिकति लगाइदिनुपर्छ। हेर मुख नि अहिले म बस्दै गरेन, म आइहाल्छु। बाख्राले हान्ला नि। जा छोडै सालाहरू, यो बासु खाँदैन तिमीहरूले। जा रक रक देखेर पनि म त यिनीहरूको त के भयो? साथीहरू, काम धन्दा सक्यो। अब यो हिजोको भात उब्रेको रहेछ कि बेलुकाको अलिकति मर्चा लगाइहाल्नु पऱ्यो। यो मर्चा यहाँ छ, अलिकति भए पनि हुन्छ पो है। घरमा खाने मान्छे भयो भने त कति साह्रो लोभ हुन्छ जाँडको। यो भातहरू चाहिँ यत्तिकै वेस्ट हुन्छ नि त फाल्नु। साह्रै मिठो पो उठ्छ त यस्तो भाती झन्। भातको जाँड, भातको जाँडलाई चाहिँ भाती भन्छ हाम्रोमा चाहिँ। टी भनेको जाँड भइहाल्यो, भातदेखि ल प्लास्टिकमा पोको पारेर राख्नुपर्छ, भइहाल्छ। दाल पनि पाक्नु लाग्यो। खली पसिना आउँछ साथीहरू बिहान। साथीहरू, खाना पाक्यो, दाल पाक्यो, अन्त आज चाहिँ तरकारी यही हो।
बेला बेला यस्तो अजिबो गरिब तरकारी पनि खानुपर्छ, तर क्या दामी हुन्छ स्वाद बेग्लै। भात दिनु पऱ्यो एलेक्सलाई अब। मेरो बाबु चाहिँ खाना अलिअलि खाएँ, मैले मिक्सरमा ब्लेन्ड गरेर दिएको थिएँ, खानै मानेन, अन्त औषधि खाएर सुतेको छ। अब म पनि ऊ सुतेको बेला लुगाहरू धुन्छु हो, अनि हेर्दै जाउँ के के गर्नुपर्ने कामहरू छ। छोराछोरी बिरामी भएपछि सबैभन्दा ठुलो चिन्ता भनेको चाहिँ खाना नखानु। खाना नखाएपछि यति ल्याङ ल्याङ गर्छ, यति ल्याङ ल्याङ गर्छ, के गर्नु र। बल्ल अलि सुतेछ। अन्त भात खाऊँ अब चाहिँ। क्षेत्र बेला बेला त्यस्तोहरूसँग खाँदा पनि मिठो हुन्छ। कसले यसरी खानुभएको छ कमेन्ट गर्नु होला। भात खाइसकेपछि भेट्छु ल साथीहरू, फेरि तपाईँहरूलाई पनि खाउँ खाउँ लाग्ला। साथीहरू भात खाइसक्यो, अब मेरो तल्लोपट्टि किचन लिप्नुपर्ने छ। कति साह्रो फोहोर हुन्छ भनेर गर्मी लाग्न थाल्यो, गर्मी सहनै नसकिने गरी गर्मी। तल्लोपट्टि लिपिहाल्नु पर्ने छ, साह्रै फोहोर हुन्छ कि तल्लोपट्टि चाहिँ। आइआउनु है।
रसोई के हर एक कोने की सफाई करती पर फिर भी उसकी सफाई खत्म नहीं हो पाती। उसके बाद वो अपने लिए एक नौकरानी रखती और नौकरानी के साथ मिलकर रसोई की दीवार, स्लैब, बर्तन, फर्श सबकी सफाई करती और अपने ससुराल वालों को अगले दिन अपने घर पर बुलाने जाती।
जुन हेरे तिमीलाई हेराउला, तिमीलाई सजाउला।
मालिक, कल मैं अपनी बहू के घर से पहले तो आप पूरे परिवार के साथ आ जाना। वैसे मेरी गरीब जेठानी क्या कर रही है? अपनी रसोई की सफाई कर रही है। क्या रसोई की सफाई? जरा मैं भी तो देख कर आऊं।
विनीता सुनीता की छोटी सी रसोई में जाती है, जहां वो देखती है कि सुनीता सफाई कर रही है। उसके एक हाथ में चमचा था और दूसरे में बर्तन वाला झोला। वो एक डिब्बा रखती तो दूसरा गिर जाता, जिसे संभालने जाती तो फर्श पर रखा पानी ही बिखर जाता। ये सब देख हंसते हुए विनीता कहती,
जेठानी जी, आपकी तो छोटी सी रसोई साफ करने में दिक्कत हो रही है। एक सामान उतार रही थी तो दूसरा गिर रहा है। मेरी तरह एक नौकरानी।
ताउ तातो तातो पो रहेछ त। उफ, जुन हेरे तिमीलाई हेराउला, तिमीलाई सम्झौला। कहाँ होला नि नानीको जन्म घर?
सक्यो। आमाम कति साह्रो घाम लागेको, टन्टलापुर घाम लाग्दैछ त। अघि पो उठिगएछ नि एलेक्स त।
आमामामा,
कति बेला उठ्यो?
यति साह्रो भएको रहेछ, के हो यो?
त्यो फोहोरले गर्दा आएको एलर्जी होला नि। कति बेला उठ्यौ तिमी एलेक्स? त्यसरी माटो कोट्याउँछ, सन्नै बिरामी भएको नि फोहोर खेलाएर। बोजूले बुतारे लु आऊ। अनि सन्चो भयो भने एक्लै पनि खेली बस्छ यसरी। ल्याङ ल्याङ गरेपछि त एलेक्स जति दिमाग खराब गर्ने मान्छे त ल्याम्की ल्याम्कुटाइ गरेर अन्त सुत्छ त। राति पनि पो ग्याङ ग्याङ गर्दै थियो त। लु साथीहरू, कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भन्दै थियो। हिजो केलाको यो अब काट्नुपर्छ। के तिमी खाने? यो खाने? काटिदिनु ल एकछिन, यो झाडु लगाउँ ल, पहिला पहिला कुचो लगाउँ ल, अनि काटिदिन्छु ल। ल आयो हो, सरी, यो खानु हुँदैन, यो अलिक मिठो हुँदैन, म अर्को दिन्छु ल, अलिक मिठो चाहिँ। ल ल खाऊ खाऊ, गुलियो न गुलियो छ, नखाएको यस्तो छ हौ। अब यसले काम गर्नु दिएको भए त कस्तो मिठो छ त यो त खाने। ल लु खाऊ, ल खाऊ। मुखको घाउ फेरि दुख्छ है, बिस्तारै खाऊ। अब त्यो फाल्ने मान्छेलाई त दिन्न नि म त, अब फेरि दुबारा पाइँदैन नि। टिपेर ल्याउ त एउटा यहाँ। यस्तो छ हौ, रक्सी पारेर यो खेतालाहरूलाई सजिलो हुन्थ्यो र भने यो रक्सी पारिराख्दाखेरि त काम लाग्छ।
अहिले रक्सीलाई लन्चहरू छिन्दैछ, अन्डाहरू
रक्सी अन्डा पैसा त दिनु।
150 मात्रै भयो, अघि पनि भएको छ।
तर सुरालेमा दोहोऱ्याउने भयो, ए गोड्ने
एकपल्ट बोल्दैछु,
दोहोऱ्याउनु त पर्दैन ल, यो गरे राम्रो गरे अन्त
पर्दैन, ऊ पछि गएको उठ्नुहुन्छ गयो।
गार त बाख्राले खाइहाल्छ नि फेरि।
रसियामा पर्ने कुरा गयो बारी ठुलो।
त्यता त झन् गइबसिन्छ। त्यहाँ त साह्रै यो हल्लिएर केक पनि गर्नु भएन कि मिलेन। यो मोर्चा फेरि कति साह्रो चाहिँ माम खपर चाम्रो छ भने छ्या, भर्खर एक गरिसकेको छु, एक डोल एक आरी कम त छैन अझै। कसलाई के को धन्दा, घर ज्वाइँलाई खानुको धन्दा भन्थ्यो, त्यस्तै गर्छ एलेक्स पनि बेला बेला त। अब भर्खर यति गर्दैछु मैले, त्यो नगराउ है, त्यसको त्यो नकोटाउने। के गर्नु साथी, यति नगरी त हुँदैन।
नखाने भए राख है त्यहीँ, यहाँ राख यहाँ। यो लिसो छ फेरि। अन्त यसरी अर्को साललाई, यो साललाई त अस्ति अलिकति लगाएको छ। बिहानदेखि बेलुकासम्म यत्तिकै हो, फुर्सदै छैन मान्छेले। ओइ ए तेरिका लु नगर न एलेक्स। ए यो एलेक्सले त बल्लले सुताइरहेको छु, फेरि एकैछिन उठिजान्छ। एलेक्स चाहिँ अहिलेको अहिले उठ्छ। ए दोकानमा मान्छे नै रहेन रहेछ। यो गाउँको दोकान चाहिँ यस्तै हुन्छ कि पैसै भए पनि खानु पाइँदैन साला, पैसा खानु भएन। आफूले स्टकमा लिइराख्यो भने मात्र, त्यही भएर कति धेरै ल्याउनुहुन्छ यो त्यो भन्नुहुन्छ कि मलाई। हामी त स्टकमा ल्याउनु भने त्यही खानु पनि पाइँदैन, मान्छे नै छैन दोकानमा। यता आऊ आमामामा सबै के लडाएको। यता आऊ एलेक्स, तिनीहरू सबै टिप। यसले नै छराइराखेको कि कसले छराएको त्यति साह्रो? अब पक तँलाई। अब अलि सन्चो भयो कि अनि यसले यस्तो चकचक गर्छ आमामामामामामा भन्दै नभन्ने। हो सुँगुर पनि सन्चो भयो, मान्छे पनि सन्चो भयो। अरे बोजूले के भन्नुहुँदैछ? भाग्ने कि कुटै खाने? हँ भाग्ने कुटै खाने, भाग्ने कुटै खाने, हँ भाग्ने कुटै खाने, भाग्ने कि दिउँ? बाई बाई स्याहारो आतङ बासे, बाई बाई। म त गुलाबको फुल पो हेर्न आएको त यहीँ। आया एउटा काम सको अर्को काम निस्किजान्छ। जेन्डर सिंह के गर्नुपर्ने हो? यहाँ राख, यहाँ यहाँ। यो चाहिँ टिपेर लैजाऊ न तिम्रो त्यो बाउ चाहिँ बिर्को चाहिँ। बोजू त लट्टे टिप्नु जानुभयो, लट्टेको तरकारी खानु अरे आज। तिमी त बिरामी हुँदा पनि रुवाउँछौ, सन्चो हुँदा पनि रुवाउँछौ, के गर्नुपर्ने हो कान्छो एलेक्जेन्डर कालु। साथीहरू अब अहिले चाहिँ 5 बजेर 1 मिनट भयो। अन्त अब चाहिँ खाना मैले चाहिँ राखिसकेको छु, खाना भन्दा पनि पानी चाहिँ राखेको छु खानाको लागि। अब चामल लाउनु बाँकी छ। बाबु एलेक्स, एलेक्स चाहिँ यहाँ कुदिँदैछ। दिनमा 10 चोटि लुगा फेर्छ एलेक्सले, 5 चोटि त कम्ती मात्र हो। ल मेरो बाबु अहिले सुत्यो। अन्त आजको खाना पाकिसक्यो। सब्जीको लागि चाहिँ यहाँनिर धोएर राखिसकेको छु लट्टेको साग। यहाँ चटनी बनाउनलाई टमाटर पनि रेडी गर्दैछु। मेरो छोरा केही नखाएर बिचरा के कुटाइ खाँदै मात्र बस्दैछ। लट्टेको साग रेडी भयो। अन्त यहाँ छ टमाटर र प्याजको चटनी। पानी पर्ला जस्तो भयो त, अँध्यारो पर्ला जस्तो होइन, पर्छ चाहिँ होला नि। मै कस्तो गाँठो पार्नुभएको रहेछ हाम्रो बुवाले त फेरि। ओइ त्यतिमा झ्याप्ने। ल अब काम सक्यो। कत्रो पानी पर्न लाग्यो त। ऐसा लगता है मकै बरी दरम दरम। अहिले म तेरो नि छाला पारिदिन्छु। खै तेरो कता छ? कता बेरी पठाएको छ कि? हेर यसको भुँडी नि अहिले म। मेरो एलेक्स पनि अहिले उठ्यो साथीहरू। मैले काम धन्दा पनि सकेँ। अनि उसले चाहिँ खाने भनेको अहिले यस्तो हो, यो मुखमा घाउ भएर केही खानु भएको छैन, खाना नखाएको कति दिन भइसक्यो। यस्तो खाएरै बस्दैछ। बिस्कुट पनि खान छोड्यो, अमन भयो होला। अब चिज बल भोलिदेखि खानु छोड्छ। अन्त साथीहरू आजलाई चाहिँ यति नै। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला। Bye bye. अझै खाने?